उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी, आमा, दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार भन्न चाहन्छौँ। हिन्दू नारीहरूको महान चाड तीज कार्यक्रमलाई चाहिँ हाम्रो आमा समूहले, सम्झौता आमा समूहले चाहिँ एउटा तीज विशेष कार्यक्रम भनेर आजको दिन 7 गतेलाई यकिन गरेर आज हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। पक्कै पनि आजको कार्यक्रम एकदमै भरपुर रमाइलोको साथ सम्पन्न हुने भन्ने मलाई आशा छ र हामी आज धेरै नै रमाइलो गरेर नाच्नेछौँ, गाउनेछौँ। विभिन्न भन्नाले क्यासेट प्ले नगरिकन पनि मादल बजाएर हामीले चाहिँ आफ्नो मौलिक गीतहरूलाई पनि ग्राह्यता दिएर हामीले चाहिँ आजको कार्यक्रम सञ्चालन गर्नेछौँ। र कार्यक्रमलाई चाहिँ म ढिला नगरिकन आजको कार्यक्रमको सुरुवात जुन आसन ग्रहण कार्यक्रम छ, त्यो आसन ग्रहण कार्यक्रमलाई नै जोड्न चाहन्छु। आजको औपचारिक कार्यक्रम जुन आसन ग्रहणको कार्यक्रममा म आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुहुनको लागि यसै सम्झौता आमा समूहको अध्यक्ष, उद्योग वाणिज्य सङ्घ द्वितीय उपाध्यक्ष श्री शेष कुमारी ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको सभापतिको आसन ग्रहण। म कार्यक्रमलाई एकदमै ढिला नगरिकन कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र आजको अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म यसै सम्झौता आमा समूह सदस्य अनि हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ नवमाया बास्कोटाज्यूलाई पनि म आफ्ना अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। नवमायाको लागि म यसै सम्झौता आमा समूह कार्यक्रम संयोजक श्री दुर्गा घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो नवमाया बास्कोटा हाम्रो समूहको, सम्झौता आमा समूहको ज्येष्ठ नागरिक आमा हुनुहुन्छ। हामीहरूलाई अराउने, सिकाउने, बाटो देखाउने आमा, उहाँलाई पनि र सम्पूर्ण सम्झौता आमा समूहका सदस्य साथीहरूलाई सर्वप्रथम मेरो नमस्कार। आज क्रमैसँग भन्दै जाँदा आज दोस्रो वर्ष जानकी ब्याङ्केटमा सम्झौता आमा समूहको तीज कार्यक्रम हुँदैछ। पहिलो वर्ष पनि यसै गरी रमाइलो गर्ने अवसर जुरेको थियो। यसपालि पनि अब निरन्तरता कति वर्ष पुग्छ हामी गन्दैछौँ, दोस्रो वर्ष अहिले। अब यसै गरी भन्दै जाँदा कति वर्ष पुग्छ जानकी ब्याङ्केटमा हाम्रो कार्यक्रम। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीलाई यो अवसर दिनुभएको छ, आफ्नो सम्झिनु भएको छ, आफ्ना चेलीहरू सम्झिनु भएको छ, हाम्रो माइतीको आँगन बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झौता आमा समूहले सधैँ सम्झौता आमा समूहका दिदीबहिनीहरू पनि एउटा छुट्टै नमुना आमा समूह भन्न चाहन्छु म आफूले आफैलाई भन्ने त होइन, तर पनि हामीले भन्दा पनि मेरो साथीहरूले धेरै कुरामा सहयोग, धेरै कुरामा सफलता, सकारात्मक सोच गर्नुपर्छ भन्ने भावना सबैमा भएको देख्दा खुसी लाग्छ। हामीहरू सबै गर्ने मान्छे सबैजना अगाडि बढेर यो कार्यक्रम गरिरहँदा जुनसुकै कार्यक्रम हुँदा पनि तीजको कार्यक्रम एकातिर थन्क्याएर मलाई भन्नै मन लाग्छ, बिर्सिनै सक्दिनँ। जुन सम्झौता आमा समूहले यसपालि खैरेनी महोत्सवमा सेलरोटी पकौडा पकाएर हामी केही गर्छौँ भनेर हाम्रो सबै दिदीबहिनी अघि लाग्नुभयो। विशेष गरी 8-10 जना दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई म कहिल्यै कुनै कार्यक्रममा बिर्सिनै सक्दिनँ। 80-85 जनाको समूहमा उहाँहरू खटेर त्यसबाट आएको रकमले सामाजिक सेवा गर्ने, मन्दिरमा, वृद्धाश्रममा, हरेक ठाउँमा सहयोग गर्दै आइरहेको सम्झौता आमा समूह बिर्सिनै नसक्ने कुरा हो यो। यसै गरी सबैजनालाई एउटै मालामा डोर्याएर लिएर हिँड्नुहुने हाम्रो अध्यक्षज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
जोड्न चाहन्छु आजको कार्यक्रम जुन स्वागत नृत्यले हामी सबैजनालाई, कसैको नाम पनि मैले एनाउन्स गरेर यहाँ को नाच्ने भनेर नभइकन यहाँ साउन्ड सिस्टमलाई चाहिँ म भन्न चाहन्छु एउटा तीजको गीत लगाइदिने र हामी यहाँ स्टेजमा जो हामी यहाँ आसन ग्रहणमा छौँ र उहाँहरूलाई पनि छोटो मिठो नृत्यको लागि आह्वान गर्छु भने हामी दिदीबहिनीहरू जुन यथास्थानमा रहे तापनि त्यहीँबाट चाहिँ एउटा तीजको गीतमा नाचेर चाहिँ आज।
जुन जानकी ब्यान्क्वेटमा हामी उपस्थित छौँ भने छोटो मिठो मन्तव्यको लागि यो जानकी ब्यान्क्वेट सञ्चालक अरुण खरेलज्यूलाई म आफ्नो छोटो अनि मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
दिदीबहिनीले माइती सम्झेर आइदिनु भयो, साह्रै खुसी लागेको छ। यहाँ आएर दुई डरे खाएर रमाइलो गरिदिनुहुन्छ, नाचिदिनुहुन्छ, गाउनुहुन्छ। त्यसै कारणले म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँ आएर हामीलाई सेवा गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धन्यवाद। यस्तै सेवा गर्ने मौका दिँदै जानुहोला।
आज सम्झौता आमा समूहले मलाई यस स्टेजमा मगनी टोल सुधारको तर्फबाट केही शुभकामना दिन भनेर आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम अति नै खुसी व्यक्त गर्छु यहाँहरू समक्ष। सम्झौता आमा समूहले विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू, कामहरूमा सहभागी हुँदै आउनुभएको छ। सामाजिक उल्लेखनीय काम कार्यहरू, प्रगतिहरू हुँदै जाओस् भन्ने मेरो शुभकामना रहेको छ यहाँहरूलाई। सबैभन्दा ठुलो कुरो हाम्रो समाजमा दिदीबहिनीहरूको एकता नै हो। दिदीबहिनीहरू हामी एकजुट भयौँ भने, एक मन लिएर कुनै पनि काम गर्न चाह्यौँ भने असम्भव केही पनि हुँदैन जस्तो लाग्छ मलाई। र यहाँहरूले त्यसको नमुना पनि देखाउँदै जानुभएको छ। र आज यो तीज अवसरमा जमघट एक ठाउँमा भेटघाट हाम्रो यो जुन छ, आजको यो कार्यक्रम भव्य रूपमा सफल होस् र आगामी दिनहरूमा पनि उल्लेखनीय कामहरूमा यहाँहरूलाई धेरै धेरै शुभकामना, अग्रिम शुभकामना दिँदै र सबैलाई तीजको फेरि पनि एकपटक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
फेरि पनि म आजको प्रमुख अतिथि मगनी टोल सुधार समिति अध्यक्ष समाजसेवी श्री लेखबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आमा समूहद्वारा आयोजित हरितालिका तीजको पावन अवसरमा का सभा अध्यक्षज्यू र अतिथिज्यू र सम्पूर्ण आमा दिदी बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नमस्कार। हामी 21औं शताब्दीमा लागिरहेका छौँ। जीवनमा धेरै कुराको आवश्यक पर्छ। एउटा आवश्यक भनेको यो नाचगान पनि हो, कमेडी पनि हो, स्पोर्ट्स पनि हो। र यो नभइकन कोही थप्पडी बजाएर मजा लिन्छन्, कोही नाचेर मजा लिन्छन्, कोही हाँसेर मजा लिन्छन्। त्यो आफ्नो आफ्नो प्रकारले रमाइलो गर्छन्। र त्यस कारणले अहिले मैले भन्दै गर्दा भोलि आवाज टेलिभिजनमा प्रसारित हुने कार्यक्रम हो यो। भन्दै गर्दा यसले के भनेको भन्ला, हामी एउटै झन्डामा हामी निहुरिनुपर्छ, जो त्यो राष्ट्रिय झन्डामा निहुरिनुपर्छ। किनकि यहाँ सम्पूर्ण थुप्रै पार्टीका छन् होला, जुन जुन पार्टीमा भए पनि जहाँ जहाँ भए पनि हामी एकजुट हुनुपर्ने जरुरी छ। र कसैले के भन्दैमा एकातिर हाम फाल्नु जरुरी छैन, र कसैले के भन्यो भन्दा उता हाम फाल्नु जरुरी छैन। र यो कार्यक्रम भव्य र सभ्य होस् भन्दै सम्पूर्ण टोलवासी, वडावासी, नगरवासी र नेपालमा सम्पूर्ण र विदेशमा बस्नुभएका सम्पूर्ण आमा दिदी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी हरितालिका तीजको मङ्गलमय शुभकामना। धन्यवाद।
यो हिन्दू महिलाहरूको सबैभन्दा ठुलो चाड र यस चाडमा हामीले दुःखका कुराहरू, सुखका कुराहरू, रमाइलो कुराहरूलाई चाहिँ एउटा गीतको माध्यमबाट आफूले भोगेका र अरू दिदीबहिनीहरूले भोगेका कुराहरूलाई चाहिँ गीतबाट प्रस्फुटन गर्ने यो सुनौलो अवसर सम्झाउँछौँ हामी। तीजका विशेष गरिकन तीजको बारेमा मैले तपाईहरूलाई भन्नुभन्दा पनि तपाईहरूलाई धेरै कुरा थाहा छ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म यो तीजको शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीले यसरी नै अझै स्टेजमा ठुलो स्टेज बनाएर ठुलो चौरमा चाहिँ नि बसेर धेरै आमा दिदीबहिनीहरूलाई चाहिँ नचाउने, गाउने, बजाउने र आफूमा एउटा वर्ष दिनको चाहिँ दुःखहरूलाई चाहिँ एउटा रमाइलो क्षणमा परिवर्तन गर्ने अवसरहरू हामीले क्रमशः सिर्जना गर्दै जानुपर्नेछ र सकारात्मक रूपले हाम्रो जीवनलाई एउटा गीतको माध्यमबाट दिदीबहिनीहरू नाच्ने गाउने यो पर्वमा रमाउने यस्तो कार्यक्रमहरू फेरि पनि हामीले गर्न पाउनेछौँ र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना दिँदै र यस कार्यक्रममा उपस्थित भएर हामीलाई सफल बनाउनु भएकोमा हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै म सम्पूर्ण दिदीबहिनीहरूमा फेरि पनि मेरो तर्फबाट र सिङ्गो सम्झौता आमा समूहको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र मेरा दुईटा कुराहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
मा छौँ हामी। यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनुहुनको लागि म आज जुन हामी तीज स्पेसल कार्यक्रम छौँ सम्झौता आमा समूहद्वारा आयोजित, यसमा सभामा सभापतिको आसन ग्रहण गर्नुहुने सम्झौता आमा समूह अध्यक्ष उद्योग वाणिज्य सङ्घ द्वितीय उपाध्यक्ष श्री शेष कुमारी ओलीज्यूलाई आजको जुन औपचारिक कार्यक्रम समापन भएको घोषणासहित आफ्नो केही मन्तव्यहरू राखिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षको हैसियतले यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्णमा पनि म धन्यवाद दिन चाहन्छु। विशेषतः हाम्रो प्रमुख अतिथि टोल सुधार समितिका अध्यक्ष, उहाँ धेरै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आभास टेलिभिजन, जसले हाम्रो कुरालाई जस्ताको तस्तो दिदीबहिनीहरूको चेहरालाई आज टेलिभिजनमा प्रसारण गर्नलाई लागि पर्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस हामीलाई कार्यक्रम गर्नका लागि हल प्रदान गर्नुहुने यसै हलका प्रोप्राइटर हुनुहुन्छ अरुणजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले विगतमा पनि हामीलाई यसरी नै सेवा प्रदान गर्नुभएको थियो, फेरि पनि यही अवसर आइरहोस् भन्ने पनि म चाहन्छु। त्यसै गरी हाम्रा साथी हुनुहुन्छ जसले एङ्करिङको काम गर्नुभयो, उहाँ लक्ष्मीजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेणु पुनजी, दुर्गा घिमिरेजी लगायत सम्पूर्ण मेरा टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अथाह प्रयासले हाम्रो यस समूहलाई जति सक्दो सहज र सरल ढङ्गले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हाम्रो सुषमा ओली म्याडम धेरै लागि पर्नुभयो। उहाँले हिजो अस्तिदेखि धेरै खटेर चाहिँ यस कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। समग्रमा एकमुष्ट सम्झौता आमा समूहको तर्फबाट यहाँ निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण दिदीबहिनीलाई पनि म पुनः धन्यवाद दिन्छु। यसै गरी आगुन साल बच्यौँ भने पनि फेरि यसै गरी कार्यक्रम गर्नेछौँ, तपाईँलाई फेरि बोलाउनेछौँ। आउँदाखेरि आज एकजना आउनु भएको छ भने 5 जनाको टिम लिएर आउनुहोला, जहाँ कि यो हलमा नअटेर हामी अर्को हल खोज्न परोस्, यो ठाउँमा नअटेर हामी अर्को अन्त कतै चौरमा व्यवस्था गर्न परोस्। यो मेरो कामना हो, यो मेरो चाहना हो। यति भन्दै सम्पूर्ण टिम लगायत सम्पूर्णमा म हृदयदेखिको धन्यवाद दिँदै कार्यक्रमलाई अन्त गर्दछु। र
दिदी बहिनी सम्म मेरो नमस्कार, उपस्थित दिदी बहिनी सम्म मेरो नमस्कार। सही विचार सही संस्कार अन्य बहिष्कार, सही विचार सही संस्कार अन्य बहिष्कार। सकारात्मक सोचाइमा प्रत्येक पल धमाका, सकारात्मक सोचाइमा प्रत्येक पल धमाका। यही बानीको विकास।
अब त्यो 2 घण्टा सुत्ने मान्छेले त छटपट गर्दाखेरि जिउ दुख्छ नि, उठेर मकै पिन्न लागिहाल्ने। आधा रातमा उठ्छु आमा, गर्छु घरको धन्दा, त्यति गरी हिँड्दा पनि सासु रिसले चण्ड, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। डालाभरि धान छिट्यो आरीभरि कोदो, डालाभरि धान छिट्यो आरीभरि कोदो, डराई डराई अगाडि गई बल्ल बल्ल सोझो, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। राति राति गर्नुपर्छ रोजाइ ढिकी जाँतो, राति राति गर्नुपर्छ रोजाइ ढिकी जाँतो, अलिकति ढिलो भए लुकाइदिन्छन् हात। किन भनेको त त्यो हात? उसले ढिलो भएर उसले सासुरी गाएर त्यो किन्ने समाजमा हात लुकाइदिने। यो अर्थ लगाइदिएको मैले गीतसँगै फेरि के? राति राति गर्नुपर्छ रोजाइ ढिकी जाँतो, राति राति गर्नुपर्छ रोजाइ ढिकी जाँतो, अलिकति ढिलो भए लुकाइदिन्छन् हात, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई, तर नभन्देऊ कसैलाई। धान खायो पुतलीले, मकै खायो घुनले, धान खायो पुतलीले, मकै खायो घुनले, काम केही नगरेकामा अर्की ल्याउँछु भन्नुहुन्छ उनले, तर नभन्देऊ कसैलाई। दाउराको भारी लिएर आउँछु आधा रातमा, दाउराको भारी लिएर आउँछु आधा रातमा, कुराकानी गरौँ भने कोही छैनन् साथमा। यो बुझ्नुभयो त? के त यो? घरका कोही नबोल्ने रहेछ नि, थाहा पाउनुभयो? दाउराको भारी लिएर आउँछु आधा रातमा, दाउराको भारी लिएर आउँछु आधा रातमा, कुराकानी गरौँ भने कोही छैनन् साथमा, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। धान गोरु सबै खान्छन् यो मासु र भात, धान गोरु सबै खान्छन् यो मासु र भात, मैले भने खानुपर्छ कोही मोराको लात, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई। सम्झी जाला यो घरको मन मात्रै रुन्छ, सम्झी जाला यो घरको मन मात्रै रुन्छ, मिठो खाए बुहारीको मुख बाङ्गो हुन्छ, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई, तर नभन्देऊ कसैलाई, मेरो बिन्ती छ सबैलाई।
सुन, सुन। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।